जोड दिएका छन्। कंग्रेस फ्याक्टर। बीआरआईमा अनुदान मात्रै लिने जिकिर गरिरहेको नेपाली कंग्रेसले अब के गर्ला? अहिलेको यो पेचिलो प्रश्न यही बनेको छ। बीआरआई सम्झौतामा ऋण अनुदानको विषयलाई मौन राखिएको छ। उसो त सरकारी उच्च अधिकारीले बीआरआई मार्फत नेपालले ऋण र अनुदान दुवै लिने, तर ऋणमा अन्तर्राष्ट्रिय मापदण्ड र प्रचलन भने पछ्याउने गरी अघि बढाइएको छ। यस्तोमा कंग्रेसले भने जस्तो अनुदान मात्रै लिने भन्ने विषय नपरेपछि कंग्रेसमाथि राजनैतिक प्रश्न भने तेर्सिएको छ। कंग्रेसले अनुदानको मात्रै रटान लगाइरहेको बेला भएको सम्झौता अब थाहा छैन भनेर पन्छिने स्थिति नरहेको र सरकारमा बसिरहने नैतिकताको विषयमा समेत प्रश्न उठ्ने कूटनीतिज्ञ अरुण सुवेदीको तर्क छ।
नकारात्मक हुँदाहुँदै यो परियोजना कार्यान्वयन भएर काठमाडौँसम्म रेल आयो भने जसको आर्थिक र वित्तीय लाभानी नकारात्मक हुन्छ, त्यो परियोजना इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने एउटै मात्रै आधार भनेको रणनीतिको। त्यसकारण त्यस प्रकारले रणनीतिक आधारमा कुनै पनि परियोजना चीनसित हामीहरूले।